ल धरानमा निकै गर्मी भए तापनि यो श्रम संस्कृति पार्क घुम्न आउने पर्यटकहरू देख्न सक्नुहुनेछ। निकै गर्मी छ। यता वाटर फाउन्टेन यस्तो छ। ल उहाँलाई गर्मी हुँदैन रहेछ नि घुम्न पाउँदा।
अनि शीतल त तल हेर्नु धेरै शीतल।
शीतल छ। कहाँबाट आउनुभयो?
हजुर, हामी तल विराट चौकदेखि आएको।
विराट चोकदेखि। ए विराट चोक भन्दा शीतल होला। कस्तो लाग्यो भनिदिनुहोस् न।
हजुर, एकदम शीतल छैन, एकदम राम्रो छ।
पार्क चाहिँ कस्तो लाग्यो?
हजुर,
यो ठाउँ कस्तो लाग्यो?
यो ठाउँ राम्रो छ, राम्रो बनायो भने त यहाँ त्यो नेताहरू सबै ल्याएर यहाँ देखाउनु पर्ने भनेको।
है हो?
यो भारी बोकाको राजाले हो, सुन्नुहोस्, आराकटाको राजाले हो।
हजुर हजुर।
यो भारी बोक्ने बाटो कहीँ थिएन, अनि भारी बोक्नु त आउनु पर्ने, नुन त खानु परेन, सामान किन्न आउनु पर्ने यहाँ धरानमा खुसरे बजार
पर नि। फुस्रे बजारमा। पहिला ढाकरमा बोकेर पहाड पुऱ्याउनु पर्ने।
पिराउनु पर्ने तेह्रथुम
तपाईँ चाहिँ कहाँको हो पहाड चाहिँ? तेह्रथुम। कति दिनमा पुग्नुहुन्थ्यो?
5 दिन अर्डर गर्थ्यौँ हामीले।
बोक्नुभयो ढाकर?
बोक्यो भने नबोकी अनि यत्रो बुढो भयो भने कहाँ लगेर बालबच्चा पाल्नु, अनि खुवाउनु परेन नुन।
पहिला त ढिके नुन थियो नि कि मसिनो पनि?
ढिकी नुन यस्तो थियो, ढिकी नुन कस्तो थियो भने एकदम लेकमा खान्थ्यो ढिकी नुन, लेकमा ढिकी नुन खानुपर्ने, अनि औलोमा चाहिँ त्यो मसिनो नुन खान्थ्यो।
ए लेकमा चाहिँ? किन होला लेकमा चाहिँ किन त्यो ढिके नुन?
होइन, त्यो ठन्डी र गर्मी छुट्याएको पहिला घाउ निस्किन्थ्यो अरे नुन।
ए त्यसरी। ए अनि पहिला यो तपाईँहरूको उमेरमा त यहाँ त पुरै बस्नै नहुने, जो औलो ज्वरो के के भन्थ्यो नि, के रहेछ त्यो?
त्यसरी के के थियो नि त्यो पनि त्यो औलो ज्वरो कुरा निकाल्नु भयो कि औलो ज्वरो यहाँ बस्नु नहुने, अनि यहाँ गएर माथि त्यो साँगरी उसमा गएर बस्नुपर्ने, चिउरी बास्ने चढ्नै पर्ने माथि, अनि जङ्गलभरि सुत्थ्यो,
यहाँ बस्यो भने
औलो लागिहाल्ने। ल, अनि पछाडि ब्रिटिसले ल्याएर अनि औषधि छर्यो है, अनि यहाँ औलो मलो भन्ने अफिस गएको थियो, अनि पाउडर ल्याएर छर्यो, त्यो जङ्गलैभरि सबै छर्यो। अनि मधेसमा धरानमा मान्छे मर्ने एउटा खाडी नै बनाएको थियो, मान्छे मऱ्यो लगेर तिन पुगे फाल्थ्यो, अनि के गर्ने।
फाल्थ्यो।
अनि त्यसो थियो र अनि माथि लगेर अनि पछि औलो ब्रिटिसले नै खेदेको है सबै,
ए ब्रिटिसले औलो खेदिदियो।
त्यो ब्रिटिसले खेदेको औषधि सबै
तपाईँहरू आउँदा त यो त पुरै जङ्गल थियो होला नि धरान बजार त?
घर बजार जङ्गल थिएन, अलिअलि अलिअलि बाटुलो पाटुलो थियो, मान्छे मर्थ्यो, कोही मरे मर्ने छ भन्थ्यो, कोही बस्ने, कोही के गर्ने, त्यसै थियो, हाउ थियो।
त्यस्तै थियो। आहो।
नयाँ नहुने, अनि फेरि त्यही तर धोतीहरू बस्थ्यो धेरै जसो, मधेसीहरू धोतीहरू बस्ने, उनीहरू चाहिँ
मधेसीहरू तिनीहरूलाई चाहिँ औलो लाग्दैन थिएछ।
अनि लाग्थ्यो र पनि उनीहरू त्यो बानी थियो अलि होला नि, हामी लेखमा बसेको मान्छेलाई गर्मीले हपप भयो के भयो त्यतिकै अललिन्थ्यो।
सामान यहाँदेखि बोकेर यो डाँडा काट्नै पर्ने होइन त्यो बेला?
अनि यहाँ अब जाँदा नि खाँदा चामल सब बोकेर ल्याउनु पर्यो, त्यो भारी नै भयो होइन। त्यहाँबाट फेरि थोरै भनेको 50 किलो बोक्नै पर्यो, त्यसलाई खाने पिने गर्दा एक क्विन्टल, यी भोजपुरे चाहिँ एक क्विन्टलै भारी बोक्नेहरू थियो पहिले, एक क्विन्टल ठ्याक्कै बोरै बोक्थ्यो, क्विन्टलहरू थियो, धेरै दिन नपुग्थ्यो उनीहरूलाई, भोजपुरपट्टि चौताको।
50 केजी एक क्विन्टल। क्विन्टलेहरू थिए। यता ताप्लेजुङ चाहिँ कति दिनमा पुग्थे?
ताप्लेजुङको यो तम्बकु लान्थ्यो, घोडा ल्याउँथ्यो,
घोडा?
घोडा लिएर घन्टी लगाएर ड्याङ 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 यहाँ माथि तल होइन, अनि तल गोलघाटमा पुगेपछि त्यो गतिरै गतिरै गर्दै गर्दै जान्थ्यो माथि गोला पिराउँथ्यो माथि।
हजुर। ए ल हुन्छ, धन्यवाद तपाईँलाई। ल यसरी जे होस् यो बाटो पहिला यसरी ढाकर बोकेर हिँडेको हाम्रा वृद्ध बाहरू आमाहरू पनि भेट्न पाइन्छ यसरी। यहाँ पनि हेर्न सक्नुहुनेछ निकै वृद्ध।
ठ्याक्कै छिमेकी जस्तै देखियो। गिट्टी कुटिरहेको मूर्ति यस्तो छ है त। निकै गर्मी छ, पर्यटकहरू घुमघाम गरेर फर्किँदै हुनुहुन्छ। ल यतापट्टि मेयर हर्क साम्पाङको प्रतिमा तयारी अवस्थामा। यतापट्टि चाहिँ विशेष गोर्खा चौतारी काम हुँदैछ, निकै राम्रो बनिएको छ। के हो दुईजना झगडा पर्छ कि क्या हो? के बनाउने यहाँ चाहिँ? छिटो
यत्रो यत्रो उचाल्ने लगाउँछन्, के भन्नु है।
यस्तो छ ल। बत्तीहरू पनि जोड्न सुरु। यतापट्टि यी पोलहरूमा बत्ती, यता गोर्खा चौतारी कलर हुँदैछ। यस्तो छ यतापट्टि। यो त तिनै लेयर हो, 3 लेयर कि 4 लेयर छ हौ?
यो 4 लेयर हो।
4 लेयर रहेछ। बाफ्रे बाफ, यसको सेटै यही हो हैन सर?
यसको सेटै यही हो, अलिक फिनिसिङ गरिसकेको छैन, यो जोडेको पनि छैन कि, यसो यसो राखेको मात्रै, तर बस्नु चाहिँ हुन्छ।
ए फिनिसिङ छैन अझै? आहा, ल जे होस्
तर धार साह्रै धेरै फिनिसिङ गरेको छैन,
हाम्रो साथीहरू।
अझै फिनिसिङ आउँदा अलिक चमक हुन्छ थोरै, अलिक फलाइन्छ, यी जोडेकै छैन नि त यहाँ।
ल यी त यसरी बनिँदैछ गोर्खा चौतारी। यहाँ माथि लाबुङ भ्यू पोइन्ट पनि बनिँदै रहेछ हैन?
सिँढी बनिँदैछ उता।
लाबुङ भ्यू पोइन्टै हो नि।
लाबुङ भ्यूबाट लगभग खाना र अब सिँढीहरू उँभो जाने सिँढीहरू बनिँदैछ।
ल त यसरी आज बत्ती पनि जोड्नु भएछ हैन?
कुन बत्ती?
ऊ पोलतिर
माथिको त्यो उहरू चाहिँ राखेको, अनि मुनि सेटिङ हुँदैछ।
सेटिङ हुँदैछ। ल भनेपछि हामी अब
अनि यो अन्डरग्राउन्डमा नि सेटिङ हुँदैछ, धेरै जसो राखिसक्यो होला,
कहिले पो ओपनिङ छ? कार्तिक।
7 नोभेम्बरतिर होला हौ। मै लेख्ने त हो, बिर्सेछु पो, 7 नोभेम्बर होला,
हो ल जे होस् शुक्रबार त्यतिन्जेलमा यो सबै हरियाली बनिसक्छ हैन?
शुक्रबारको दिन चाहिँ पर्छ भने जस्तो लाग्यो।
भित्ताहरू अहिले हरियाली सुरु भइसकेको छ, फिनिसिङ
सक्ने भन्ने चाहिँ हो होइन, त्योभन्दा अगाडि सिद्ध्याउने हो। तर फेरि बर्खा डिजास्टर आयो भने अब कहाँ के के हुन्छ त्यो नि हेर्नुपर्ने छ नि त। बर्खा त अब आउनै बाँकी छ।
आउनै बाँकी छ। यो साल झन् पानी पर्छ भन्ने मौसमविदहरूको।
ए नेपालको मौसमविद अब क्लाइमेट चेन्ज भइरहेको छ कि, अब यो पूर्वीय हाम्रो यो के अरे साइक्लोन डेभलप त बङ्गलादेशमा त भइसक्यो, बङ्गालको खाडीमा। तर अब हाम्रो पश्चिमी वायुको निम्न चापीय चाहिँ बढी भयो के, अनि उताबाट यता खेल्छु भन्छ, खेल्नै सकेन र एकछिनमा उभिएको छ, न हावा चल्छ न के के।
सेम सेम लेभल भयो क्या। यताबाट पनि त्यत्तिकै प्रेसर अब आयो, उताबाट पनि प्रेसर भएपछि चाहिँ उताबाट पेल्नु सकेन, फेरि फिलिपिन्सपट्टि गइदियो क्या मौसम, पूर्वाञ्चल हिमालय हुँदै फिलिपिन्सपट्टि गइदियो क्या, भनेर साउथ चाइना सीपट्टि गयो। त्यसमा फेरि इल नानो र इल निनो भन्ने हुन्छ, दुईवटा मौसम हुन्छ। त्यसलाई छोरा मान्छे र छोरी मान्छे भन्छ क्या अब उताको भाषामा। त्यो चाहिँ हाम्रो यता अब कर्णालीको त्यो चिसापानी आसपासमा पुगेपछि मात्रै यता प्रेसर आउँछ क्या। त्यसले गर्दा अस्ति आएको फेरि यता पेल्नु पर्ने, पश्चिमी वायुको निम्न च्यातिएले यता पेलिदिएपछि उता भाग्यो पूर्वमै, अब बिस्तारै यता यता आउँदैछ क्या, त्यस्तो हो क्या। त्यही भएर हाम्रो बादल पनि यता सरेको देखिन्छ नि त्यहाँ हेर्नु त, कता यता जाँदै छैन नि होइन। अब चाहिँ बिस्तारै मौसम सुरु हुन्छ, मनसुन सुरु हो है, मौसम होइन मनसुन चाहिँ, मनसुन स्टार्ट
जो हाम्रो भनेपछि अब पानी पर्छ कि के भन्नु?
होइन। त्यसको लागि त अब चिसो र तातो पानी मिसिनुपर्छ, चक्रवातीय वर्षा प्रवतीय वर्षाको हुन्छ यहाँ पनि। अनि त्यसले गर्दा यहाँ अब यहाँ हाम्रो यो छाया पर्नेमा अलिक गर्मी छ, ए शीतल छ, त्यहीँ भानुचोकमा फरक छ, विराटनगर जानु भने अर्कै हुन्छ नि त, अनि तपाईँ भेरेटार जानु भने अर्कै हुन्छ, फेरि धनकुटामा अर्कै हुन्छ मौसम, हिलेमा पुग्यो भने अर्कै हुन्छ।
अर्कै झनै गर्मी। हो ल।
त्यसले गर्दाखेरि यो पहाड पहाडमा चाहिँ अब अलिकति चिसोपन भएर सगी भएर बस्दैछ। त्यस पछाडि चाहिँ तलको तातो र चिसो मिसिएपछि चाहिँ अनि रक्सी परे जस्तो दरर पर्छ क्या पानी।
ओहो,
अब रक्सीमा तपाईँले पारेको देखेकै होला नि, तातोमा माथिबाट बाटामा पनि तातो हालिदियो भने पानी पर्छ र रक्सी पर्दैन नि।
परेन, माथिबाट चिसो हालिदियो होइन,
हो त्यो त्यस्तै हो क्या। चिसो हालिदियो मुनिबाट बाफ जान्छ, हिट भएपछि चिसो र तातोको बिच चाहिँ तलबाट आएको जति इभापोरेसन चाहिँ पानीमा परिणत भएपछि हाम्रो नानीमा रक्सी झरे जस्तै यो पनि त्यही हो क्या सिस्टम।
रक्सी झरे जस्तो यो पनि त्यही।
त्यो बिना त हुँदैन नि।
ल जस हाम्रो इन्जिनियर साहब हरेक कुरामा एकदम एक्सपर्ट मान्छे।
होइन, रक्सीलाई पारेको हेरेर ठुलोमा हेर्नु पर्यो नि त, अन्तिममा त्यही हो।
त्यही हो कुरो।
मोबाइलमा जुम पारेर चेताएर हेरिन्छ नि होइन, त्यस्तो हो।
ल हुन्छ, यसरी पुरै गर्मी भए तापनि पर्यटकहरू छैन नि।
एउटा हावा चलेको छैन यहाँ, हेर त, यो हावाले के भन्दैछ, ए पातले एउटा छैन।
ल यस्तो छ,
पालिन्छ तपाईँलाई आउनु त। ए दुलो फेरि नयाँ छेडेको, त्यो माथिको त काम होला त, त्यो त
यसरी पोल यहाँनिर अन्डरग्राउन्ड वेयरिङ हुँदैछ दर्शक महानुभावहरू।
पानी पस्ने भयो नि।
माथि लाबुङ भ्यू पोइन्टको काम पनि धमाधम भइरहेको अवस्था छ भनेदेखिले यतापट्टि हाम्रो साथीहरू काम गर्दै हुनुहुन्छ।
ए मुनि दुलो छ होइन।
फिनिसिङ हावा बन्दै छैन, पुरै गर्मी। यो पत्ताहरू एउटा हलेको हामी देखिरहेछौँ। पर्यटकहरू जे होस् रमाइरहनु भएको छ श्रम संस्कृति पार्क। तर बजारभन्दा चाहिँ अलिकति चिसै हुने गर्दछ यो श्रम संस्कृति पार्कमा। हिजो मात्र यहाँनिर श्रमदान भएको थियो र यसलाई समाउने कार्य गरिरहनु भएको थियो। यता ओपी पोस्ट, यता भवन बनिँदैछ, परिवर्तन हामी देख्न सक्छौँ। आजको विशेष अपडेट दिनुपर्दा पोलहरू लगाइयो, बत्ती पोलमा बत्ती विशेष जरा। यो पुल हुँदै म माथि जाँदैछु। आहा, साथीहरूले त यो बित्तामा पनि यसरी घाँसहरू रोप्नु भएको छ।
रेलिङ। ए बनिसकेछ नि त नि। यहाँ माथि चाहिँ के हुन्छ, छाना हुन्छ? यति नै होला नि लगभग। अब यता वरिपरि हजुर त्यति हो। यो माथिल्लो स्टेप हुँदैन, यही हो होइन स्टेप चाहिँ। यहाँ रेलिङ होला, यो खालको हुन्छ,
यो फलामको
फलामको हुन्छ रेलिङ। ए ल, हेर्दा हेर्दै लाबुङ भ्यू पोइन्ट होइन, यो पनि बनिसक्नै लागेछ। सायद आज सिध्याउनु पो हुन्छ होला नि तपाईँहरूले त। ए माथि नै उचाल्नु पर्ने हो?
माथि पुऱ्याउनु पर्ने हो नि त
कहाँ माथि? ए त्यसो भने त यहाँ त निकै हाइट उठाउने बेला पो भएछ त। ढुङ्गा बोकेर ल्याउनु बाँकी छ। ए ल, टाइम लाग्ने रहेछ। जे होस्, लाबुङ भ्यू पोइन्ट पनि लगभग बनिसकेको अवस्था। अब छाना लाउने कार्य होला सायद। यहाँबाट यसरी देखिन्छ यहाँ तलको दृश्य। ठ्याक्कै हेर्दा चाहिँ लाबुङ भ्यू पोइन्टदेखि यो गोर्खा चौतारीको सम्पूर्ण भागहरू यहाँबाट देख्न सकिन्छ। हाम्रा साथीहरू काम धमाधम गरिरहनु भएको छ, पेन्टिङ गरिरहनु भएको छ। वेयरिङमा विशेष गरी बत्तीहरू जडान गरिएको अवस्था छ। यतापट्टि फिनिसिङ गर्दै हुनुहुन्छ साथीहरू। यसलाई हरियाली बनाउनका लागि फुलहरू ग्रासहरू रोपिरहनु भएको छ। यस्तो गर्मीमा भए पनि पर्यटकहरू घुमघाम गर्न आइ नै रहनु भएको छ। साँच्चै राम्रो बनिरहेको अवस्था छ। दर्शक महानुभावहरू, यो श्रम संस्कृति पार्कको विशेष गरी गोर्खा चौतारी एरिया हो। तीन पल्टनका हाम्रा मामाहरूको निकै ठुलो योगदान रहेको छ। यो निकै ठुलो एरियामा उहाँहरूको यस्तो राम्रो संरचनाहरू हामी देख्न सक्छौँ। जस्तै यहाँनिर मिनी गोर्खा चौतारी, गोर्खा चौतारी ओपी पोस्ट, यतापट्टि भवन, शौचालय, यहाँनिर एउटा ब्रिज पनि बनिया छ। तल्लोपट्टि श्रमदान चौतारीदेखि आराधनासम्मको बाटो, रेलिङ लगायत यस्तो राम्रो ठाउँ बनिरहेको छ यो लाबुङ भ्यू पोइन्ट। यहाँबाट यस्तो हेर्न सकिन्छ, ठ्याक्कै ड्रोन क्यामेराबाट तल हामीले हेरे जस्तो यहाँनिर देखिरहेछौँ है त। भनेपछि यो एकमुष्ट यहाँको दृश्य हामी यसरी देखिरहेछौँ। हाम्रा साथीहरू एकदमै तीव्र गतिमा काम गर्दै हुनुहुन्छ र म उँधो नै फर्किरहेको छु। जे होस्, प्रत्येक दिनको यहाँको अपडेट तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको छु। कस्तो लाग्छ भिडियोमा कमेन्ट छाडिदिनु होला, अथवा तपाईँहरूलाई केही कमेन्ट अथवा तपाईँहरूलाई यो चाहिँ यहाँ भए हुन्थ्यो भन्ने कमेन्टहरू गरिदिनु भयो भने पक्कै पनि यहाँ म सम्बन्धित हाम्रा इन्जिनियर साहबहरूसँग तपाईँहरूको प्रश्न राखिदिने थिएँ। जिज्ञासा केही त्यस्तो छ भने पक्कै पनि कमेन्टमा छाडिदिनु सक्नुहुनेछ। र मेरो भिडियो जति सक्दो तपाईँहरूलाई सेयर गरिदिनु होला। साथसाथै नयाँ हुनुहुन्छ भने आवर्तमान अनलाइन मिडियालाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। यहाँ हाम्रो सर सूचना दिँदै हुनुहुन्छ। ल ल, हामी सिसी क्यामेराबाट यसरी निगरानी होइन
हजुर,
गरिरहेछौँ। अहिले के छ माथिल्लो लेभलको अवस्था कसरी?
छैन हजुर।
जस्तै अहिले तपाईँले यहाँ माइकिङ गर्नुभयो नि त, यो चाहिँ यहाँ सुनियो होइन,
सबै सुनिन्छ माथिसम्म, यहाँसम्म सुनिन्छ, यो धौलागिरीसम्म।
माथिसम्म नै हो? ए अहिले जुन बोल्नुभयो माथिसम्म नै सुनियो।
हजुर, यो धौलागिरीसम्म सुनिन्छ, यो मोहन छेत्री।
ए ल, भनेपछि
उहाँले यसो हेरेर जानुभयो, उहाँ जाँदै हुन्छ।
उहाँहरू दुईजना जाँदै हुनुहुने रहेछ। ए ल ल ठिक छ। यहाँनिर सबै कन्ट्रोल रुम चाहिँ यही हो होइन?
हजुर,
कता के के गर्दै हुनुहुन्छ भनेर हाम्रा यहाँ नगर प्रहरी हवलदार साहबले यहाँबाट हेर्दै हुनुहुन्छ है त। मैले अस्ति पनि सूचना विशेष हामीले गरेका थियौँ। यो ठाउँमा आउँदै हुनुहुन्छ भने जताभावी फोहोर मैला अनि मुहान क्षेत्र चाहिँ पस्न पाइएन, बोट बिरुवाहरूलाई भचाउन पाइएन होइन, फुल बिरुवाहरू टिप्न पाइएन, संरचनाहरू तोडफोड लेख्नु जताभावी लेख्न पनि पाइएन है।
पानीको मुहान प्रवेश, फुल बिरुवाहरू टिप्नु पाइएन, पाइएन।
ल यसरी उहाँले ल हाम्रो भाइ कलर गर्दै गर्नुको यहाँनिर दृश्य देख्न सक्छौँ। यस श्रम संस्कृति पार्क आउँदै हुनुहुन्छ भने तपाईँहरू एकदमै सुरक्षित हुनुहुन्छ, कतै केहीको डर पनि छैन। यसरी सिसी क्यामेराबाट निगरानी। यहाँ चाहिँ विशेष शीतल भएको कारणले अलिकति भिडभाड हुने ठाउँ चाहिँ यो एसएनएस चौतारी होइन।
हजुर।
फेरि यहाँनिर मेयर हर्क साम्पाङको मूर्ति पनि फेस इन होल भनौँ न, ठ्याक्कै टाउको छिराएर चाहिँ फोटो खिच्ने ठाउँ भएकोले पनि त्यहाँ अलिक भिडभाड देख्न सक्छौँ। यो रोज गार्डन, पारिपट्टि मितेरी पुल। हाम्रो अहिले रक गार्डन साइड चाहिँ के छ सर?
रक गार्डन पारिपट्टि पनि छ क्यामेरा 6वटा।
6वटा छ। अहिले हामी लगभग टोटल्ली कतिवटा चालुमा हो हाम्रो?
हाम्रो 12 5 17वटा।
16 17वटा छ नि।
हजुर।
आहा, ल यसरी ल यहाँनिर एकचोटि माइकिङ गर्नुहोस् त, हामी सुनिदिउँ।
हजुरहरू सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ, फोहोर मैला नगरिदिनुहोस् होला, खानेपानीको मुहानतिर नछिर्दिनुहोस् होला, त्यो हातमा बोकेको बोतल कोकको बोतलहरू पनि फिर्ता ल्याइदिनुहोस् होला, जताभावी त्यता नफ्यालिदिनुहोस्, बोट बिरुवाहरूतिर नछिर्दिनुहोस् होला, फुलहरू नटिपिदिनुहोस् होला।
ल भनेपछि यति भनेपछि उहाँहरूले सुन्नुभयो होइन?
सुन्नुभयो, उहाँले बुझिसक्नुभएको छ।
ओहो बुझेँ।
अघि हेर्नुहोस्, हेर्दै हुनुहुन्थ्यो
ल यसरी चाहिँ यहाँबाट पुरै यो चाहिँ यहाँ तलसम्म पनि सुनियो होइन, तलको पार्क सबै यो पार्कभरि नै सुनिन्छ होइन एकैपल्ट।
तल छ। हजुर, सुनिन्छ। हजुर,
ओहो ल यस्तो छ। मेन यो फ्लावर ब्रिज भनिन्छ, यहाँबाट चाहिँ पर्यटकहरू यसरी प्रवेश, मेन प्रवेश भनेको यही ठाउँ होइन।
प्रवेश यही पावर ब्रिज
फेरि फुल पनि यस्तो मजाले फुलेको छ, साह्रै रमाइलो छ यहाँनिर।
मजाले फुलिरहेको
ल हाम्रो क्यामेराम्यान भाइ पनि यहाँ फोटो
फोटो बोकेर यता पारीको पनि देख्छ नि त्यो हल्का जुम्मा मितिरी पुल पनि देखिन्छ यता।
खिचेर नै हो, मितेरी पुल पनि देखिने रहेछ अलिअलि।
अब यता पारीको कल्चरको पनि देखियो, यसले पनि तलसम्म देखियो।
हो हो
यो बाइक अब अर्को पनि छ रहेछ, फेरि हेर्ने हाम्रै यहाँबाट गएको देखियो, मेन शौचालयहरू सबै देखियो, बाइकहरू यहाँ फोटो स्टुडियो मजाले देखिन्छ।
शौचालय फोटो स्टुडियो पनि देखिएछ।
यो
यस्तो छ।
फोहोर मैला गर्नु पाउनुहुन्न है। अब बोतलहरू सबै ल्याउनुहोस् होला, खाएर चाउचाउ खोलहरू सबै यतै ल्याउनुहोस् है। अनि पानी खाने मेन गरी खाने पानीको मुहानभित्र नछिर्दिनुहोस् होला, किनभने हामी खानुपर्ने हुन्छ त्यही पानी, त्यो पानी चाहिँ नछिर्दिनुहोस् होला, पानी खाने पानीको मुहानभित्र चाहिँ।
उहाँहरू जाँदै हुनुहुन्छ, सुन्नुभयो, पनक्क फर्केर पनि हेर्नुभयो। ल यो चाहिँ एकदमै राम्रो व्यवस्था गर्नुभएछ। यहीँबाट माइकिङ गरेपछि सम्पूर्ण माथि माथि माथिसम्म भ्याउने भएछ। तर जे होस् नगर प्रहरीहरू माथि पनि छन् होइन, माथि माथि रातो
छन् माथि रातो पुलतिर पनि, माथि च्यान्डारातिर पनि छन्।
माथि माथितिर पनि उहाँहरू ड्युटी गरिरहनु भएको छ।
तर जस उहाँले जानकारी त पाउनुभयो नि, पाइरहनुहुन्छ क्या, जानकारी पाइरहनुहुन्छ।
हो त, हो
यहीँबाट जानकारी गरायो भने सचेत भयो, उहाँले जानकारी गराएछ भने पछि गएर उहाँले त्यति जानकारी गराउँदा पनि छिर्यो भने त नि कारबाहीको त ल्याउनुपर्छ।
हो। तर
यति गर्दा पनि अब छिर्यो भने त, तर किनभने जानकारीको पाइसकेको हुन्छ नि त उहाँहरूले त।
अहिले त अब अलिकति बर्खायाम सुरु भएको कारणले पनि पर्यटकको अलिकति कमी देखिरहेछौँ। पछि हिउँदोमा त तपाईँलाई गाह्रै हुनु पर्ने भयो नि।
हो नि, गाह्रो हुन्छ नि, किनभने यतिखेर त
यता सिसी यहाँ त ननस्टप तपाईँ बस्नु पऱ्यो होइन, यताउति हेर्नु पऱ्यो, खोला नाला छिर्यो अथवा बोट बिरुवाहरू हुन्छ होइन, फुलहरू हुन्छ।
ननस्टप हो, किनभने खोलामा फुलहरू हुन्छ, अब सयपत्री, भाले फुल होइन, मखमली फुलहरू हुन्छ। त्यतिखेर अब त्यो धेरै पर्यटकहरू आउनुहुन्छ, त्यतिखेर चाहिँ फुलहरू टिप्नु खोज्नुहुन्छ। यो साइड साइडमा सबै फुल हो नि त, यो फुलबारी रोपिन्छ। अब बिस्तारै बिस्तारै फुल हुन्छ, उम्रिन्छ, भाले फुल, सयपत्री फुल दसैँ तिहारको लागि। त्यसको लागि त्यहाँनिर हेरिरहनु पऱ्यो, ननस्टप हेर्नुपर्ने हुन्छ। कतिखेर गएर अब चुराइदिइहाल्छ नि त। अब आँखा भन्ने बित्तिकै, फुल भन्ने बित्तिकै केटाकेटीहरू त चुराइदिइहाल्छ, ठुलो मान्छे पनि चुराउँछ। त्यसको लागि चाहिँ ननस्टप बस्नै पर्ने हुन्छ। अब खोला नालाभित्र छिर्नु दिनु भएन। अब फुलबारी यत्रो बिरुवा बिछन रोपन्छ, बिरुवाहरू अब चकचक गर्नु दिनु भएन, यताभित्र छिर्नु दिनु भएन। सिर्फ यो बाटो मात्रै हिँड्नुहोस्, यतातिर बिरुवाभित्र छिर्नु नछिरोस्। उहाँहरूलाई जानकारी भइरहेको हुन्छ। उहाँहरू अघि भनेको उहाँहरूले थाहा पाइसक्नु भएको छ। नत्र त यति जानकारी गर्नु भने त उहाँ केटाकेटीहरू त सबै बिरुवातिर छिरेर चकचक गरिदिएर चुडेर मार्छ त नि। तर यो चकचक गर्ने चाहिँ गर्दैन। यति भनिसकेपछि उहाँहरू बाटै बाटो हेर्नुहुँदैछ।
ल।
भेट भयो, नानी आउँदैछ, नानीहरू रमाउँदै
रमाउँदै खुसी।
क्यामेरा नै हेर्दैछ। अब यो नानीहरू चाहिँ कहाँ छिर्छ छिर्दैन यति हेर्नु नपाउने।
यहाँ पुगे दुईजना। माथि पनि निकै जानुहुने रहेछ नि माथिसम्म।
धेरै जान्छ नि, धेरै जान्छ नि मान्छेहरू माथि माथिसम्म, यहाँ अन्तिम यहाँसम्म, अन्तिम यहाँसम्म हेरेर आउनुहुन्छ। त्यहाँबाट पारी देख्छ, पारी देखेपछि अलिक असहज लाग्छ होला, खोलाहरू देख्छ होला, त्यहाँबाट जानु हुँदैन, त्यहाँबाट चाहिँ फर्किनुहुन्छ।